जय मसीह यहाँहरू सबैलाई, जय मसीह यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको क्लासलाई सुरु गर्नेछौँ। 5-10 मिनट म ढिलो भएको छु, मलाई माफ गर्नुहोला। यहाँनिर हाम्रो पूर्ण बहादुर लिम्बू सर कहाँबाट हुनुहुन्छ? छोटो प्रार्थना गरिदिनुहोस् ल।
जय मसीह सर, जय मसीह। म गङ्गोटबाट। हुन्छ, हामी सुरुको प्रार्थना गरौँ है। हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै प्रभु, तपाईँले हामीलाई सुन्दर दिन अनि यो सुन्दर बिहानी दिनुभयो र साथै सुन्दर समय पनि दिनुभएछ प्रभु। सबै कुरोको लागि धन्यवाद दिन्छु प्रभु। आज जुन हाम्रो क्लास सुरु हुन लागि रहेको छ प्रभु, आज हामीलाई जति पनि हामी पढ्छौँ, जुन समयसम्म पढ्छौँ, समय अवधि प्रभु हामीलाई साँच्चै नै बुझ्नमा अनि त्यसलाई हाम्रो जीवनमा युटिलाइज गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। हाम्रो शिक्षकलाई तयार गरिसक्नुभएको छ, म विश्वास गर्दछु प्रभु। उहाँमा साँच्चै नै तपाईँ भएर आज हामीलाई सिकाउनुहोस् र प्रभु हामीलाई बुझ्नको लागि त्यो ज्ञान दिनुहोस् प्रभु। साथै हाम्रो पेरेन्ट्सको जति पनि म्यानेजमेन्ट टिमलाई पनि तपाईँको हातमा राख्दछु। लगायत सम्पूर्ण हाम्रा जति पनि आउँदै गर्नुभएका विद्यार्थी साथीहरूलाई पनि तपाईँको हातमा राख्दछु र हामीलाई यो समयभरि हामीलाई सहायता गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना येशू प्रभुको नाममा।
ल सरलाई धेरै धन्यवाद। आउनुहोस्, हामी सुरु गर्नेछौँ। गएको समयमा हामीले केही कुराहरू हामीले छलफल गर्दै थियौँ। प्रभु येशू ख्रीष्टको काम, प्रभु येशू ख्रीष्ट पिताले जुन कामको निम्ति पठाउनु भएको हो त्यो कुरामा प्रभु येशू ख्रीष्ट स्पष्ट हुनुहुन्थ्यो। जुन खास काम प्रभु येशू ख्रीष्टलाई दिएको थियो अनि त्यो कामप्रति प्रभु येशू ख्रीष्ट स्पष्ट हुनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टले आफ्नो इच्छाअनुसार कुनै काम गर्नु भएन, तर पिताको आज्ञा अनुसार नै उहाँले सबै काम गर्नुभयो भन्ने कुराहरू हामीले बाइबलको पदबाट हामीले हेर्दै थियौँ। जसरी सृष्टिमा परमेश्वरले सृष्टिको काम गर्नको निम्ति एक हप्ता लगाउनु भयो, एक हप्ता लगाएर परमेश्वरले सृष्टिलाई बनाउनु भयो, सारा कुरा सृष्टि गर्नुभयो। त्यसरी नै प्रभु येशू ख्रीष्ट आउनुभयो। आइसक्नु भएपछि उहाँले अन्तिम हप्ता जुन मुक्ति र उद्धारको काम उहाँले गर्नुभयो, क्रुसमा बलिदान हुने काम उहाँले गर्नुभयो, त्यो अन्तिम हप्ता चाहिँ बडो महत्त्वपूर्ण थियो। अनि त्यो अन्तिम हप्ता प्रभु बस्नुभएको, रहनुभएको, संसारमा रहनुभएको अन्तिम हप्ता चाहिँ क्रमशः हामी पाउँछौँ। आइतबारदेखि अर्को आइतबारसम्म उहाँले त्यो अन्तिम हप्तामा उहाँले गर्नुभएको कामहरू क्रमशः हामी पाउँछौँ। त्यो एक हप्ता चाहिँ मुक्ति र उद्धारको दिन, मानिसलाई परमेश्वरमा मिलाउने दिन भनेर पनि हामी बुझ्न सक्छौँ। अनि यो हप्तालाई उद्धारको हप्ता भनेर हामीले गएको हप्ता हेर्दै थियौँ। पापले राज्य गर्दा त्यहाँ साँचो विश्राम हुन सक्दैन थियो, किनभने संसारमा पापले राज्य गरेको थियो। जुन दिन हवा र आदमले परमेश्वरको वचन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, त्यो दिनदेखि पापले राज्य गरेको छ। अनि त्यो पापले राज्य गरेको संसारमा त्यहाँ विश्राम हुँदैन। त्यहाँ हलचल भयो सृष्टिमा पनि, अदनको बगैँचामा ठुलो हलचल भयो, त्यहाँनिर कोलाहल भयो, त्यहाँनिर अशान्ति भयो। अहिले पनि पृथ्वीमा त्यही नै भइरहेको छ। अहिले पृथ्वीमा विभिन्न प्रकारको पापहरू बढिरहेको छ। त्यो पापको कारण गर्दा पृथ्वीमा अशान्ति छ, मानिसहरूको बिचमा दुष्टता बढेकै बढेको छ, हत्या हिंसा बढिरहेको छ। पापले गर्दा मानिसको जीवनमा अशान्ति ल्याउँछ। पिता, पुत्र र पवित्र आत्माले पतित मानिसलाई उद्धार गर्न काम गरेर उद्धारको विश्राम ल्याउनु भयो। पतित भएका मानिसलाई प्रभु येशू ख्रीष्टले उद्धारको काम गर्नुभयो र मानिसमा भएको त्यो विश्रामलाई उहाँले फेरि पुनर्वापस गर्नुभयो। येशू अनन्तसम्मको पुत्रलाई प्रायश्चितको काम गर्न दिएको थियो। येशू अनन्त परमेश्वर हुनुहुन्छ। अनन्तको परमेश्वरलाई पुत्रलाई प्रायश्चितको काम गर्न दिएको थियो। परमेश्वरले पिताले उहाँलाई प्रायश्चित गर्नलाई, बलिदान हुनको निम्ति उहाँलाई पठाउनु भएको थियो। येशूले गर्नुभएको सबै काम उहाँको पिताको काम थियो। येशूले जति पनि काम गर्नुभयो त्यो काम परमेश्वर पिताले अह्राउनु भए अनुसार, परमेश्वर पिताले भन्नुभए अनुसार, परमेश्वर पिताको आज्ञा अनुसार उहाँले गर्नुभएको थियो। त्यस कारण उहाँको काम पिताको काम थियो। पिताको इच्छा पुरा गर्ने नै उहाँको इच्छा थियो। उहाँको काम पिताको इच्छा पुरा गर्नु थियो। ख्रीष्टको कामको जगमाथि नै पापीलाई उद्धारको विश्राममा पस्न बोलाएको छ। प्रभु येशू ख्रीष्टले उद्धारको काम गर्नुभयो, पापको प्रायश्चित गर्नुभयो, पापको निम्ति उहाँ बलिदान हुनुभयो। अब ख्रीष्ट येशूमा विश्वास गरेर अब मानिस परमेश्वर पिता कहाँ, परमेश्वर पिताको विश्राममा प्रवेश गर्न पाउँछ। त्यसकारण यो धर्म परिवर्तन होइन, यो कुनै जात परिवर्तन होइन। धेरै मानिसले बाहिरबाट भन्दै गर्दा यसले धर्म परिवर्तन गर्यो, यसले आफ्नो धर्म छोड्यो, जात परिवर्तन, यसले अर्को जातको धर्म मान्यो। कतिले त अब क्रिस्चियन भएपछि यो क्रिस्चियनसँग हाम्रो कुनै पनि प्रकारको पानी चल्दैन भन्ने खालको एउटा नीच तुच्छ व्यवहार मानिसले गर्छन्। तर वास्तवमा भन्यो भने ख्रीष्टको जगमाथि, ख्रीष्टले जे काम गर्नुभयो त्यस जगमाथि रहेर हामी परमेश्वरको विश्राममा प्रवेश पाउँछौँ। अर्थात् जो परमेश्वरमा विश्वास गर्छ, ख्रीष्ट येशूमा विश्वास गर्छ, त्यो व्यक्तिको मिलन चाहिँ पिता परमेश्वरसँग अर्थात् सृष्टिकर्तासँग हुन्छ। सृष्टिको मिलन सृष्टिकर्तासँग हुन्छ। त्यस कारण यो कुनै धर्म परिवर्तन, कुनै जात परिवर्तन होइन, यो चाहिँ सृष्टिको सृष्टिकर्तासँग मिलन हो। मत्ती 11:28 पददेखि 30 पद हामीले गएको समय छलफल गरिसकेका छौँ। हिब्रू 4:3, 9देखि 11 पदसम्म यो तपाईँको नोटमा त्यहाँनिर छ। प्रायश्चितको आवश्यकता, प्रायश्चितको किन आवश्यकता पर्यो? एटोनमेन्ट भन्छ अङ्ग्रेजीमा। प्रायश्चित किन आवश्यक पर्यो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हामीले परमेश्वरको पवित्रता, उहाँको ईश्वरीय व्यवस्था, मानिसको पाप पूर्णता, ईश्वरीय क्रोध बीचको सम्बन्ध बुझ्यौँ भने प्रायश्चितको आवश्यकता बुझिन्छ। हामीले परमेश्वरको पवित्रता, उहाँको ईश्वरीय व्यवस्था, मानिसको पाप पूर्ण, ईश्वरीय क्रोध बीचको सम्बन्ध बुझ्यौँ भने प्रायश्चितको आवश्यकता बुझिन्छ। सबैभन्दा पहिले परमेश्वरको पवित्रता, परमेश्वरको सिद्धान्त अन्तर्गत पवित्रतालाई परमेश्वरको आधारभूत नैतिक गुण भएको भनेर हेरिएको थियो। पवित्रताले परमेश्वरको भित्री चरित्र अर्थात् उहाँको सार बयान गर्दछ। उहाँको पवित्रता पूर्ण र प्राप्त नगरेको हो। परमेश्वर आफूले भन्ने र गर्ने सबै कुरामा सिद्ध रूपले पवित्र हुनुहुन्छ, किनकि उहाँ मानवीय कारण गरेको पवित्रता हुनुहुन्छ। हामी परमेश्वरको पवित्रता भन्ने कुरामा पहिला बुझ्नेछौँ। प्रायश्चितको आवश्यकता किन पर्यो भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, मानिस चाहिँ अपवित्र छ, पापी छ। पापी मानिसलाई पवित्र बनाउनको निम्ति, पापी मानिसको पापको क्षमादानको निम्ति त्यहाँनिर प्रायश्चितको आवश्यकता पर्छ, बलिदानको आवश्यकता पर्छ। पुरानो करारमा हामीले हेऱ्यौँ भने त्यहाँनिर बलिदान कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने कुराहरू हामी अहिले हेर्दै जानेछौँ। र अर्को कुरा चाहिँ उहाँको ईश्वरीय व्यवस्था, परमेश्वरले एउटा व्यवस्था दिनुभएको थियो अनि त्यो व्यवस्थालाई मानिसहरूले उल्लङ्घन गरे, त्यो व्यवस्थामा आज्ञा पालन गरिरहन सकेनन्। र अर्को कुरा चाहिँ मानिसको पापको पूर्णता। मानिस चाहिँ पापी छ, मानिस चाहिँ अधर्मी छ, त्यस कारण गर्दा एटोनमेन्टको आवश्यकता पर्यो। मानिसको पाप आफैले क्षमा गर्न सक्दैन। मानिसले आफ्नो पाप क्षमा प्राप्तिको निम्ति विभिन्न धर्म कार्य गरेर उसले पापको क्षमा प्राप्ति हुँदैन। त्यस कारणले गर्दा प्रायश्चितको आवश्यकता पर्यो। ईश्वरीय क्रोधको बीचको सम्बन्ध, जब मानिसले पाप गरे, अधर्म गरे, परमेश्वरको क्रोध दन्किरह्यो। पुरानो करारमा हामीले हेऱ्यौँ भने सानोभन्दा सानो पाप गर्यो भने पनि मानिसहरूको जीवनमा परमेश्वरको क्रोध दन्किन्थ्यो। त्यस कारण मैले यहाँनिर प्रायश्चितको आवश्यकता किन भन्नेमा परमेश्वरको पवित्रता, उहाँ पवित्र हुनुहुन्छ, तर मानिस पापी छ। अर्को कुरा, परमेश्वरले व्यवस्था दिनुभयो, 10 आज्ञा दिनुभयो, त्यो कुरा मानिसले पूर्ण पालन गर्न सकेनन्, व्यवस्था उल्लङ्घन गरे। र अर्को कुरा चाहिँ मानिसको पापको पूर्णता, मानिस चाहिँ पूर्ण रूपले पापमा फसेको कारणले गर्दा ऊ चाहेर पनि परमेश्वर कहाँ पुग्न सक्दैन, आफ्नो प्रयासले ऊ पुग्न सक्दैन। अनि त्यो चाहिँ पापको प्रायश्चितको निम्ति त्यहाँ बलिदान हुनु पर्थ्यो, त्यहाँ रगत बगाउनु पर्थ्यो। अर्को कुरा ईश्वरीय क्रोधको बिचको सम्बन्ध। जसरी मानिसले पाप गर्थे, सानोभन्दा सानो पाप गरे पनि परमेश्वरको क्रोध त्यहाँनिर दन्किन्थ्यो। त्यसकारण पुरानो करारमा मानिसहरू यहोवा परमेश्वरको नाउँ सुन्दाखेरि मानिसहरू डराउँथे, काम्थे। यहोवा भन्ने बित्तिकै मानिसहरू एकदमै थरथर हुन्थे। तर एकछिन विचार गरौँ, अहिले हामी परमेश्वरको भवन, मण्डली भवनमा जान डराउँछौँ र? डराउँदैनौँ नि। हामी एकदम निर्धक्कसँग जान सक्छौँ, जान्छौँ। किन भन्दाखेरि येशू ख्रीष्टले त्यो बाटो, त्यो मार्ग तपाईँ र मेरो निम्ति सहज बनाइदिनु भएको छ, खोलिदिनु भएको छ। अब हामी हाम्रो परमेश्वरको उपस्थितिमा जाउनलाई कुनै प्रकारको डर, त्रास, भय छैन। यसको अर्थ हामी अनुशासन भन्दा बाहिर हुनु भनेको चाहिँ होइन, अनुशासित हुनुपर्छ। पुरानो करारमा मानिसले जति परमेश्वरको आदर गर्थे, त्यति नै हामीले पनि हाम्रा परमेश्वरको आदर, इज्जत हामीले गर्नुपर्छ। तर हामी परमेश्वरको क्रोध दन्किहाल्छ होला, म मरिहाल्छु होला भनेर हामीले काम्नु पर्ने, डराउनु पर्ने स्थिति चाहिँ छैन। त्यस कारण परमेश्वर प्रायश्चितको आवश्यकता पर्यो, ख्रीष्ट एटोनमेन्टको आवश्यकता पर्यो। अब हामी यो शब्दहरूलाई हामी अलिकता गहिरो प्रकारले केलाउनेछौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको पवित्रता। God is the holy, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। पवित्रता भन्ने बित्तिकै उहाँको गुणलाई बुझाउँछ। होलिनेस, पवित्रता। परमेश्वरको सिद्धान्त अन्तर्गत पवित्रतालाई परमेश्वरको आधारभूत नैतिक गुण भएको भनेर हामी हेर्छौँ। परमेश्वरको गुणहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण गुण, आधारभूत गुण भनेको चाहिँ उहाँको पवित्रता, होलिनेस। उहाँमा कुनै पनि पाप छैन। मानिस पापी छ, मानिस स्वभावैले पापी छ। अनि येशूले सबै कुरा गर्नुभयो, तर उहाँले झुट कहिले बोल्नु भएन भनेर याकूबको पुस्तकले बताउँछ। उहाँले सबै गर्नुभयो, तर पाप उहाँले कहिले पनि गर्नु भएन। त्यसकारण उहाँ पवित्र।
उहाँको गुण पवित्रता, होलिनेस। पवित्रताले परमेश्वरको भित्री चरित्र अर्थात् उहाँको सार बयान गर्दछ। पवित्रता भन्ने बित्तिकै उहाँको चाहिँ भित्री गुण, इनर क्वालिटिज, भित्री गुण। उहाँलाई कुनै बलिदान गरेर पवित्र हुनुभएको होइन, पाप धोएर पवित्र हुनुभएको छैन, तर उहाँ आफै पवित्र हुनुहुन्छ, आफै धर्मी हुनुहुन्छ। उहाँमा कुनै पाप, कुनै अधर्म छैन। त्यसकारण पवित्रता भनेको चाहिँ परमेश्वरको भित्री चरित्र, क्यारेक्टर भन्ने कुरा हामी बुझ्न सक्छौँ। उहाँको पवित्रता पूर्ण र प्राप्त नगरिएको हो। परमेश्वर आफैले भन्ने र गर्ने सबै कुरामा सिद्ध रूपले पवित्र हुनुहुन्छ। हस्, मेरो यहाँनिर बत्ती गयो, लोड सेडिङ सुरु भयो यहाँ, त्यसले गर्दा मैले दाता लिएको छु। ल, ट्याक्कै बत्ती गइदियो, बत्ती गएर यहाँनिर समस्या भयो। हस्, मैले यहाँनिर पवित्रताको कुरा गर्दै थिएँ। मेरो दाता पनि कति जान्छ हेरौँ, सायद बत्ती आउँछ होला त्यति बेलासम्म। यहाँनिर मैले भन्दै थिएँ, पवित्रताले परमेश्वरको भित्री चरित्र अर्थात् उहाँको सार भन्ने बुझिन्छ। उहाँको पवित्रता पूर्ण र प्राप्त नगरेको, परमेश्वर आफूले भन्ने र गर्ने सबै कुरामा सिद्ध रूपले पवित्र हुनुहुन्छ, किनकि उहाँ मानवीय कारण गरेको पवित्रता हुनुहुन्छ। लेबीको 19को 2 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर बताएको छ, उहाँले भन्ने र गर्ने सबै कुरामा उहाँ सिद्ध अनि पवित्र हुनुहुन्छ। उहाँमा कुनै अपवित्रता भन्ने छैन। प्रस्थानको पुस्तक 15 अध्यायको 11 पद, यशायाह 57को 15 पदमा, प्रस्थान 28को 36, यशायाह 57को 15 पद, प्रस्थान 3को 1देखि 15 पद, अनि त्यस्तै यहोशू 5को 13देखि 15, यशायाह 6को 3, अनि अरू धेरै भजन सङ्ग्रहको पुस्तक 33को 5 पद, 47को 8 पदमा हामी हेऱ्यौँ भने उहाँको त्यो पवित्रताको बारेमा हामी पाउँछौँ। उहाँ चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँनिर स्पष्ट पाउन सक्छौँ। तपाईँहरूमध्ये कसैले प्रस्थानको पुस्तक 15को 11 पद पढिदिन सक्नुहुन्छ? हामी एक दुईवटा पद हेर्छौँ, हामी सबै पदहरू हेर्दैनौँ। प्रस्थान 15को 11 पद।
प्रस्थान 15को
हजुर, 11 एकचोटि पढिदिनु त।
हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाईँ झैँ को छ र?
हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाईँ झैँ को छ र? यहाँनिर तपाईँ झैँ पवित्र अरू कोही पनि छैन। यो संसारको सबै देव ईश्वर जसलाई मानिसहरूले पुज्छन्, जसलाई मानिसहरूले मान्दछन्, ती सबै कुरा अपवित्र, असिद्ध छन्। तर यहाँनिर प्रस्थानको पुस्तकमा यहाँनिर मोशाले गाएको स्तुतिमा मोशाले परमेश्वरको पवित्रता, परमेश्वरको पवित्र गुणलाई यहाँनिर प्रस्तुत गर्दैछ। तपाईँ झैँ अरू पवित्र कोही पनि छैन, तपाईँ झैँ होलिनेस अरू कोही पनि छैन। त्यसकारण परमेश्वर 100% उहाँ पवित्र हुनुहुन्छ। उहाँमा कुनै छलछाम छैन, उहाँमा कुनै झुट छैन। त्यसकारण उहाँ परमेश्वर पवित्र। अरू धेरै पदहरू छ यहाँनिर। भजन सङ्ग्रह 33को 5 चाहिँ पढिदिनुहोस् त कसैले। भजन सङ्ग्रह 33को 5।
भजन सङ्ग्रह 33को 5।
हजुर।
परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचुक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। आमेन।
हस्, धेरै धन्यवाद। आमेन। भजन 33को 5, परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ, उहाँको अचुक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। अचुक कृपा, उहाँको पवित्रता, उहाँको धार्मिकता। उहाँ धर्मी हुनुहुन्छ, त्यस कारण धार्मिकता मन पराउनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ, त्यस कारणले उहाँले पवित्रता मन पराउनुहुन्छ। दोस्रो पत्रुस 2को 15 र 16 पदलाई हेऱ्यो भने त्यहाँनिर हामी पाउँछौँ, म जस्तो तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ, त्यस्तै तिमीहरू पनि जीवनको हरेक रहनसहनमा पवित्र हुन्। हामीलाई बोलाउने परमेश्वर पवित्र हुनुहुन्छ। हामीलाई बोलाउनु हुने येशू ख्रीष्ट पवित्र हुनुहुन्छ। त्यसकारण त्यहाँनिर भनेको छ, तिमीहरू पनि जीवनको हरेक रहनसहनमा पवित्र हौ। उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। त्यस कारणले हामीलाई पनि उहाँ पवित्र भएको उहाँ चाहनुहुन्छ। त्यस कारण यहाँनिर भनेको कुरा, परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। किन उहाँले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ? किनभने उहाँ आफै धर्मी, आफै पवित्र हुनुहुन्छ। उहाँले पापलाई उहाँले घृणा गर्नुहुन्छ, उहाँले अधार्मिकतालाई उहाँले घृणा गर्नुहुन्छ। 47को 8 पनि म पढ्नेछु र त्यस पछाडि म अलिकति अगाडि बढ्नेछु। 47को 8। सर्वशक्तिमान परमप्रभुको नगरमा, हाम्रा परमेश्वरको सहरमा हामीले 47को 8 पद, परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। परमेश्वर जाति जातिमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। त्यसकारण यहाँनिर उहाँको पवित्रता, उहाँको पवित्रतालाई यी पदहरूले वर्णन गरेको कुरा हामी यहाँनिर पाउँछौँ। एकैछिन मैले यो डाटालाई अफ गर्छु अनि म एकैछिन नेट जोड्छु ल, हुन्छ, अलिकति डिस्टर्ब भयो। परमेश्वर पवित्र, पूर्ण पवित्र हुनुभएको कारणले उहाँ आफ्ना प्राणीहरूमा पनि पवित्रभन्दा कम अरू कुनै कुराको अपेक्षा गर्नुहुन्न। परमेश्वर पवित्र हुनुभएको कारणले गर्दा उहाँ आफ्ना प्राणीहरूमा पनि पवित्रताभन्दा कम अरू कुनै कुराको अपेक्षा गर्नुहुन्न। परमेश्वर पवित्र हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँले हरेक प्राणीहरू भनेको मतलब हामीहरूबाट पनि परमेश्वर पवित्रताको अपेक्षा गर्नुहुन्छ। पहिलो पत्रुसको 1 देखि 6 पद, 1 अध्यायको 1 देखि 6 पद हामी हेर्नेछौँ। हामीबाट परमेश्वरले पवित्रताको अपेक्षा गर्नुहुन्छ। उहाँले अरू कुनै कुराको अपेक्षा गर्नुहुन्न। मेरा मानिसहरू, मेरा सन्तानहरू चाहिँ पवित्र होउन् भन्ने उहाँ चाहनुहुन्छ। उहाँको अपेक्षा हो यो, परमेश्वरको इच्छा हो यो। त्यस कारण पहिलो पत्रुस 1 अध्यायको 1 देखि 6 पद फेरि पनि कसैले पढिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। पहिलो पत्रुस 1 अध्यायको 1 देखि 6 पदसम्म।
पहिलो पत्रुस 1को 1 देखि 6 सम्म यसरी लेखिएछ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कप्पाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिट्काइएको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाको मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँचिराखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलिने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आमेन।
हस्, धेरै धन्यवाद। 7 पदमा पढ्छु, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ। अबढ्ने गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। यहाँनिर प्रभु येशू ख्रीष्टले हामीलाई पवित्र बनाउनको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो आफ्नो जीवनलाई बलिदान दिनुभयो र चिहानबाट बौरी उठ्नुभयो र एउटा अविनाशी, नओइलाउने एउटा मुकुटको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। उहाँद्वारा हामी पवित्र भएको कुरा यहाँनिर बताउन खोजेको छ। उहाँको बलिदानद्वारा हामी पवित्र भएको कुरा, धर्मी भएको एक कुरा यहाँनिर घोषणा गरिएको छ। उहाँले पापलाई घृणा गर्नुहुन्छ र त्यसलाई सहन सक्नुहुन्न। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापलाई उहाँले सहन सक्नुहुन्न। उहाँले पापीलाई उहाँले माया गर्नुहुन्छ, तर पापलाई उहाँले घृणा गर्नुहुन्छ। जसरी दिन र रातको कहिले मिलन हुँदैन, जसरी दिनको उज्यालो सूर्य जसरी उदाउँछ, रातको अँध्यारो आफै हटेर जान्छ। त्यहाँनिर दिन अँध्यारो र रातको अँध्यारो र उज्यालोको कहिले पनि मिलन हुँदैन, सङ्गम हुँदैन। त्यसरी नै परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र भएको कारणले गर्दा उहाँले पापलाई उहाँले घृणा गर्नुहुन्छ, अन्धकारलाई उहाँ मन पराउनुहुन्न। त्यस कारण हामीहरूबाट पनि, उहाँको प्राणीहरूबाट पनि उहाँले अरू कुनै कुराको अपेक्षा राख्नुहुन्न, तर उहाँले हाम्रो जीवनबाट अपेक्षा राख्ने भनेको चाहिँ उहाँ हामीबाट पवित्रता हो, होलिनेस, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तकमा हामीले सधैँ पढ्दै गरेको पद हामीले हेऱ्यौँ भने हेर्छौँ त्यहाँनिर एकदमै हामी सबैलाई थाहा छ। पहिलो कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 6:19 पदमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा छ। यो शरीर, यो जीवन भनेको चाहिँ पवित्र आत्मा परमेश्वरको मन्दिर हो। एकछिन विचार गरौँ, तपाईँ र म कुनै पनि रेस्टरुम भनौँ, टोयलेटमा, एउटा शौचालयमा जाने चाहिँ फोहोरै फोहोर छ, सफा गरिएको छैन। त्यस्तो ठाउँमा बसेर कुनै पनि व्यक्ति त्यहाँनिर बस्न सक्दैन। सफा चाहिन्छ, सफा चाहिन्छ, सफा सुग्घर मनपर्छ। अब एकछिन विचार गरौँ, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ।
अनि हाम्रो जीवन चाहिँ परमेश्वरको मन्दिर, पवित्र आत्माको मन्दिर, पवित्र परमेश्वर बास गर्ने ठाउँ। अनि त्यस्तो ठाउँमा अपवित्र कुराहरू, पाप स्वभावका कुराहरू, अब पाप स्वभाव भनेपछि विभिन्न कुराहरू त्यहाँनिर पर्छ। त्यस्ता कुराहरू, अपवित्रता कुराहरू त्यहाँ छन् भने परमेश्वर त्यहाँनिर त्यस्तो कुरालाई मन पराउनुहुन्न। त्यसैले यहाँनिर लेखेको छ, उहाँले पापलाई घृणा गर्नुहुन्छ र त्यसलाई सहन सक्नुहुन्न। पापलाई उहाँले सहन सक्नुहुन्न, पापलाई उहाँले बेर गर्न सक्नुहुन्न। पुरानो करारमा हेर्ने पापलाई उहाँले बेर गर्न सक्नुहुन्न। त्यसकारण यति ठुलो योजना पिताले प्रायश्चितको निम्ति, एटोनमेन्टको निम्ति पुत्रलाई पठाउनु पर्यो। सृष्टिमा परमेश्वरले सृष्टि गर्दा सृजिएको प्राणी सिद्ध परमेश्वरसँग आमने सामनेमा कुरा गर्न सक्ने, परमेश्वरसँग सेवा गर्न सक्ने, सङ्गति गर्न सक्ने परमेश्वरले बनाउनु भएको थियो। तर जब मानिसले पाप गर्यो, परमेश्वर र मानिसको बिचमा जब फाटो आयो, सम्बन्ध टुट्यो। अघि नै हामीले विश्राम, जुन विश्राममा परमेश्वरले राख्नु भएको थियो, त्यो विश्राम हरायो। अनि पुत्र प्रभु येशू ख्रीष्ट आउनुभयो र उहाँले प्रायश्चित गरेर त्यो विश्राममा तपाईँ र मलाई ख्रीष्ट येशूद्वारा परमेश्वरको त्यो विश्राममा उहाँले प्रवेश गराउनु। अनि त्यो विश्राममा प्रवेश गर्ने मार्ग उहाँले तयारी गरिदिनु। परमेश्वरले धार्मिकताको माग गर्दछ। परमेश्वरले धार्मिकताको माग गर्दछ। पाप प्रकट होस्, न्याय गरियोस् र दण्डित होस्। परमेश्वरले धार्मिकताको माग राख्नुहुन्छ, अर्थात् धर्मी जीवन जिउने कोसिस हामीले गर्नुपर्छ। धार्मिकता, हाम्रो जीवनमा धार्मिकता भएको उहाँ चाहनुहुन्छ, किनभने उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। पवित्र, अघि मैले भने पवित्र धर्मी, उहाँले धार्मिकताको उहाँले माग राख्नुहुन्छ। हामीहरू चाहिँ धर्मी भएको परमेश्वर चाहनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 89 अध्यायको 14 पद एकजनाले पढिदिनु होला। परमेश्वरले धार्मिकताको माग गर्नुहुन्छ। भजन सङ्ग्रह 89को 14 पद।
धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्, प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्।
प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्। एकछिन विचार गरौँ, हाम्रो घरको जग के हो? हाम्रो घरको जग चाहिँ हामीले जमिन मुनि, कुनै पनि व्यक्तिले घर बनाउँछ, जमिन मुनि जग बनाउँछ। जग बिनाको घर भत्किन्छ, नाश हुन्छ, विनाश भएर जान्छ। तर परमेश्वरको धार्मिकता र न्याय चाहिँ परमेश्वरको सिंहासनको जग, सिंहासन उहाँ बस्ने स्वर्गीय सिंहासनको जग चाहिँ धार्मिकता र न्याय हो। एकछिन विचार गरौँ, तपाईँ र मेरो विश्वासको जग चाहिँ के हो? तपाईँ र मेरो विश्वासको जग, क्रिस्चियन जीवनको जग हामीले केमा बनाएका छौँ? केलाई बनाएका छौँ? मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ दुईजना मान्छे, एउटा बुद्धिमानी मानिस र एउटा चाहिँ मूर्ख मानिसको त्यहाँनिर एउटा दृष्टान्त त्यहाँनिर प्रभु येशूले भन्नुभएको छ। एउटा मूर्ख मानिसले चाहिँ आफ्नो घर बालुवामाथि जग राखेर उसले बनाउँछ, जुन चाहिँ पानी पर्दा, भल आउँदा सजिलै विनाश भएर भत्किएर नष्ट हुन्छ। र अर्को चाहिने बुद्धिमान मानिस जसले चाहिँ आफ्नो घरको जग उसले चट्टान अर्थात् बलियो ठाउँमा उसले बनाउँछ। अनि पानी पर्छ, भल आउँछ, आँधीहुरी चल्छ, तर उसको घर चाहिँ विनाश हुँदैन, अडिन्छ। किन जग बलियो बनाएको छ, बलियो बनाएको थियो, त्यसकारण त्यो घर सजिलै भत्किँदैन, नाश हुँदैन। एकछिन विचार गरौँ, परमेश्वरको धार्मिकता र न्याय चाहिँ उहाँको सिंहासनको जग हो। भनेपछि तपाईँ र मेरो विश्वासको जग, तपाईँ र मेरो क्रिस्चियन जीवनको जग हामीले के माथि केलाई बनाएका छौँ। उहाँले धार्मिकतालाई उहाँले माग गर्नुहुन्छ, धार्मिकता। त्यही कुरा हामीले यहाँनिर भर्खर हेर्यौँ 89 अध्यायको 14 पदमा, धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्, प्रेम र विश्वस्तता तपाईँका अघि जान्छन्। प्रेम र विश्वस्तता, लभ। कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने 13 अध्यायमा प्रेम के हो भन्ने कुरा स्पष्ट त्यहाँ लेखेको छ, 13 अध्यायमा। अनि 12 अध्याय र 14 अध्यायको बिचमा प्रेम, 12 अध्यायमा पनि आत्मिक वरदानको बारेमा छ, 14 अध्यायमा पनि आत्मिक वरदानहरूको बारेमा छ, तर बिचमा चाहिँ प्रेमको कुरा त्यहाँ राखिएको छ। अनि परमेश्वर प्रेम हुनुहुन्छ भनेर रोमीको पुस्तकले बताउँछ। प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु भनेर रोमीको पुस्तकले भन्छ। त्यस कारण यहाँनिर भन्न खोजेको चाहिँ प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 पदमा संसारलाई उहाँले प्रेम गर्नु, सबै जातिलाई उहाँले प्रेम गर्नु। त्यहाँनिर सबै मानिस, त्यहाँनिर ड्रग्स खानेहरू पनि पर्छन्, त्यहाँनिर लागु औषध प्रयोग गर्नेहरू पनि पर्छन्, त्यहाँनिर जाँड रक्सी खाएर भाङ धतुरो खाएर हिँड्ने मान्छेलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। उहाँको प्रेममा सबैजना अटाउन सक्छन्। उहाँले क्षमा दिनुहुन्छ सबैलाई। हाम्रो दृष्टिकोणमा हामीले कोही मान्छे अलिकता भाङ धतुरो जाँड रक्सी खायो भने हामी चाहिँ ए यो मान्छे एकदमै खतम, यो मान्छे जस्तो खतम कोही पनि छैन भनेर हामी एकदमै नेगेटिभली त्यो व्यक्तिलाई हामी ट्रिट गर्छौँ। वास्तवमा भन्ने हो भने यदि ख्रीष्टको स्वभाव हामीले धारण गरेका छौँ भने हामीले त्यस्ता मानिसलाई हामीले प्रेम गर्न सक्नुपर्छ। प्रेम र यहाँनिर के भन्छ, प्रेम र विश्वस्तता उहाँको अघि अघि जान्छ। परमेश्वरको वचन स्पष्ट भन्छ। रोमी 1 अध्यायको 17 पद कसैले पढिदिनुहोस्। यसलाई म अलिकता बताउन चाहेँ। रोमी 1:17।
रोमी 1:17।
यस।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धार्मिक चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन।
धार्मिक चाहिँ विश्वासद्वारा नै जिउनेछ। मैले बताउँदै थिएँ कि परमेश्वरले धार्मिकताको माग गर्नुहुन्छ, धार्मिकताको, पवित्रताको उहाँले अपेक्षा राख्नुहुन्छ मान्छेबाट। उहाँले अरू कुरा केही पनि राख्नुहुन्न। धर्मी जीवन जिएको उहाँ चाहनुहुन्छ, पवित्र जीवन जिएको उहाँ चाहनुहुन्छ। त्यसको निम्ति उहाँले प्रेम प्रकट गर्नुभयो, होइन? किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। सुसमाचारमा धार्मिकता प्रकट भएको छ, राइचियसनेस अफ गड। सुसमाचारमा परमेश्वरको धार्मिकता, पवित्रता प्रकट गरिएको छ। सुसमाचारले, मैले अघि भनेको थिएँ, ड्रग्स खाने मान्छे, गाँजा भाङ धतुरो खाएर हिँड्ने मान्छेलाई पनि सुसमाचारले परिवर्तन गर्छ। सुसमाचारमा त्यो शक्ति छ। सुसमाचारले मानिसको जीवनलाई परिवर्तन गर्छ। सुसमाचार, शुभ खबर। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। विश्वास एउटा हामी धर्मी घोषित गरिएका मानिसहरू, धर्मी गरिएका मानिसहरू, येशू ख्रीष्टको रगतले पाप धोएर क्षमा पाएर उहाँले हाम्रो पापको प्रायश्चितको निम्ति बलिदानद्वारा, उहाँको बलिदानद्वारा हामीले पापको प्रायश्चित पाएर धर्मी र पवित्र घोषित भएका मानिसहरू हामी विश्वासद्वारा जिउँछौँ। हामीले परमेश्वरलाई देखेर विश्वास गरेनौँ, तर हामी विश्वास गर्छौँ हाम्रो परमेश्वर अहिले पनि सदाकालसम्म, अनन्तसम्म उहाँ अस्तित्वमा हुनुहुन्छ।
हामी आशा गर्छौँ नदेखेका कुराहरू। त्यस कारण उहाँले पापलाई घृणा गर्नुहुन्छ, त्यसलाई सहन सक्नुहुन्न। परमेश्वरले पापलाई कति पनि सहन सक्नुहुन्न। पापसँग परमेश्वरले सम्झौता गर्नुहुन्न, झुटो कुरासँग परमेश्वरले सम्झौता गर्नुहुन्न। त्यसकारण यदि त्यसो हो भने हामीले पनि हाम्रो जीवनमा पाप स्वभावका कुराहरू छन् भने हामीले त्यसलाई बिस्तारै छोड्दै जानुपर्छ। हुनसक्छ हाम्रो हेर्ने दृष्टिकोणमा हामीले पाप गर्छौँ, हाम्रो सोचाइमा पाप गर्छौँ, हाम्रा विचारमा हामीले पाप गर्छौँ, तर त्यो कुरालाई हामीले बिस्तारै बिस्तारै त्योबाट हामीले विजयी हुँदै जानुपर्छ। पाप स्वभावको कुरालाई मार्दै त्यसमाथि विजयी हुँदै हामी जानुपर्छ। हुन्छ, यहाँसम्म आउँदा मैले जति पनि कुराहरू यहाँलाई बताएँ, यहाँसम्म आउँदा केही प्रश्न छ? मैले एकहोरो बोल्ने काम गरेँ यहाँनिर। तपाईँको मनमा केही जिज्ञासा छ भने मैले बोल्दै गरेको कुरामा तलमाथि केही सल्लाह सुझावहरू छन् भने भन्न सक्नुहुन्छ। अनि हामी अर्को सानो शीर्षकमा हामी प्रवेश गर्नेछौँ। यहाँनिर चाहिँ बोल्दा बिग्रिँदैन, जति हामी बोल्छौँ त्यति नै यहाँनिर सिक्न पाउँछौँ। त्यस कारण नडराइकन बोल्नु होला, अप्ठ्यारो नमानिकन बोल्नु होला। केही छ त्यस्तो जिज्ञासा छ भने सोध्नुहोस्। मैले बताउँदै गरेको कुरामा, भन्दै गरेको कुरामा, त्योभन्दा बाहिर चाहिँ नसोध्नु होला फेरि।
छैन सर, सबै ठिक छ sir.
Okay, thank you very much. हस्, धेरै धन्यवाद। अब हामी अघि हामी हेर्दै थियौँ परमेश्वरको पवित्रता, पवित्रता भन्ने विषयमा हामीले हेर्दै थियौँ। यी सबै कुरा मैले व्याख्या गर्दै थिएँ। परमेश्वर कसरी पवित्र, उहाँको पवित्रता, होलिनेस भन्ने विषयमा मैले व्याख्या गर्दै थिएँ। त्यसमा हामी पनि पवित्र हुनुपर्ने रहेछ, होइन? हामी पनि धर्मी भएको उहाँ चाहनु हुँदो रहेछ भनेर मैले व्याख्या गर्दै थिएँ। अब म यहाँनिर उहाँको ईश्वरीय व्यवस्था, ईश्वरीय व्यवस्था, परमेश्वरबाटको व्यवस्थाको कुरा मैले गर्नेछु। अनि हामीसँग छोटो समय छ, यो छोटो समयमा हामी छलफल गर्नेछौँ। परमेश्वरले स्वर्गदूत र मानव प्राणीहरू सृजना गर्नुहुँदा तिनीहरू सबैले परमेश्वरको इच्छाका सीमाहरूभित्र जिउनु आवश्यक थियो। परमेश्वरले स्वर्गदूत सृष्टि गर्नुभयो, जसलाई स्वर्गीय प्राणीहरू पनि भनिन्छ, अनि मानव प्राणीहरू उहाँले सृजना गर्नुभयो। कहिलेकाहीँ हामीलाई लाग्न लाग्छ, स्वर्गदूतहरू चाहिँ भनेको चाहिँ को हुन्, कसरी कहाँबाट आए यो स्वर्गदूतहरू भन्ने चाहिँ हामीलाई लाग्न सक्छ। तपाईँहरूको विचारमा स्वर्गदूतहरू को हुन्, के भनेर बुझ्नुहुन्छ स्वर्गदूतहरूलाई तपाईँहरूले?
परमेश्वरले सृष्टि गर्नुभएको प्राणीहरू हुन् स्वर्गदूतहरू, परमेश्वरको महिमा गर्न, परमेश्वरको काम गर्नको निम्ति।
परमेश्वरको काम गर्नको निम्ति परमेश्वरले सृष्टि गरेका प्राणीहरू हुन्, ठिक छ। परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको आराधना गर्नको निम्ति सृष्टि गरेका सृजनाहरू हुन्। मानिसहरू र मानिस प्राणीहरू र स्वर्गीय दूतहरूमा के फरक छ?
मानिस र स्वर्गदूतमा स्वर्गदूतहरूले चाहिँ परमेश्वरले आराको कामहरू मात्रै गर्नुहुन्छ अनि आफैले डिसिसन त्यसरी लिएर कुराहरू बनाएर गर्दैन। एउटा मेसेन्जर वाहक जस्तै हो स्वर्गदूत भनेको। मानिस भनेको चाहिँ आफैले कुन निर्णय गर्ने, सहीतिर जाने हो कि गलत कामहरू गर्ने हो कि भनेर आफैले धेरै बाटोहरू पहिल्याउन सकिन्छ, कुन बाटोमा लाग्ने हो भनेर। स्वर्गदूत भनेको चाहिँ परमेश्वरले आफ्नै सेवा टहल र मानिसहरूको बिचमा सेवा टहल गर्नको लागि उहाँको महिमाको लागि बनाउनु भयो। तर हुन त सुरुमा मानिसहरू पनि आदमको बगैँचामा राख्नु हुँदाखेरि उहाँले आफैले बनाउनु भएको प्राणी हो, तर पछि पापमा फसेको कारण तर स्वर्गदूत र मानिसमा चाहिँ धेरै फरक चाहिँ छ सर। किनभने सुरुमै उहाँले आफ्नो महिमा गर्नको लागि बनाएको अथवा मानिस र परमेश्वरको बिचमा काम गर्नको लागि बनाएको जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you, thank you. हस्, ओके। मानिस र परमेश्वर, मानिस पनि प्राणी नै हुन्, स्वर्गदूतहरू पनि प्राणी नै हुन्। तर के फरक छ भन्दाखेरि मानिस चाहिँ हामी, मानिस प्राणी चाहिँ हामी दृश्य छौँ, तर उहाँ अदृश्य हुनुहुन्छ। स्वर्गदूतलाई हामी हाम्रो आँखाले देख्दैनौँ। हाम्रो आँखाले देख्छौँ स्वर्गदूतलाई? कसरी देख्नु भएको छ? मेरो विचारमा देखेका छैनौँ होला। स्वर्गदूतहरू अदृश्य छन्, हामी चाहिँ दृश्य छौँ, हामी देख्छौँ एकअर्कालाई। स्वर्गदूतलाई हाम्रो आँखाले हामी देख्दैनौँ, उहाँ अदृश्य छन्। उहाँ चाहिँ हामीभन्दा, मानिस प्राणीभन्दा अलिकति उच्च प्राणी, मानिसभन्दा अलिक शक्तिशाली प्राणीको रूपमा परमेश्वरले सृष्टि गर्नुभयो। निश्चय नै अघि तपाईँले भने जस्तै परमेश्वरको आराधना गर्नको निम्ति पहिलो उद्देश्य राखेर सृष्टि गर्नुभयो। दोस्रो कुरा चाहिँ तपाईँ र मेरो सहायता गर्नको निम्ति पनि, तपाईँ र मलाई सुरक्षा दिनको निम्ति पनि परमेश्वरले स्वर्गदूत बनाउनु भएको हो। त्यस कारण हामी भन्छौँ नि प्रार्थना गर्दा, परमेश्वर, मेरो परिवारलाई तपाईँको स्वर्गीय दूत पठाएर सुरक्षित राखिदिनुहोस्। मेरो छोराछोरीलाई स्वर्गीय दूतको पहरामा म राख्दछु भनेको मतलब के हो? मेरो छोराछोरी, मेरो परिवार चाहिँ स्वर्गीय दूतको सुरक्षाभित्र रहन्छन् भन्ने कुरा हो। त्यस कारण स्वर्गीय दूतले चाहिँ तपाईँ र मेरो सुरक्षाकै निम्ति पहिलो कुरा परमेश्वरको आराधना गर्नुको निम्ति, दोस्रो कुरा चाहिँ तपाईँ र मेरो सुरक्षा दिनको निम्ति परमेश्वरले सृष्टि गर्नु। त्यस कारण हामी आत्तिनु हुँदैन। परमेश्वरले आफ्ना दूत पठाएर तपाईँ र मलाई सुरक्षा दिइराख्नु भएको छ। म त्यो सुरक्षाभित्र छु भन्ने कुरा हामीले बुझ्नुपर्छ।
सर, एउटा के अरे स्वर्गदूत र मानिसको बिचमा
हजुर।
परमेश्वरले मानिसलाई चाहिँ प्रेम गर्नुभयो अनि स्वर्गदूतलाई चाहिँ त्यहाँनिर बाइबलमा मेन्सन गरेको छैन होला, स्वर्गदूतलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर।
मानिसलाई परमेश्वरले किन प्रेम गर्नुहुन्छ भन्ने प्रश्न हो। परमेश्वरले स्वर्गदूतलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा मेन्सन गरेको छैन, तर यसको मतलब प्रेम गर्नुहुन्न भन्ने चाहिँ होइन। मानिसलाई परमेश्वरले प्रेम किन गर्नुहुन्छ भन्दाखेरि त्यो कुरा हामीले बुझ्न सक्छौँ। मानिस चाहिँ, मैले अघि नै भने, मानिस चाहिँ स्वर्गदूतहरूभन्दा कमजोर प्राणी हो। त्यसमा मैले अलिक अघि भने, मानिसभन्दा स्वर्गीय दूतलाई परमेश्वरले केही शक्तिशाली बनाउनु भयो, केही शक्तिशाली। प्राणी त प्राणी नै हो, परमेश्वरले सृष्टि गरेको प्राणी नै हो, तर मानिसभन्दा परमेश्वरले स्वर्गदूतलाई केही शक्तिशाली बनाउनु भयो र विशेष उद्देश्यका साथ बनाउनु भयो। स्वर्गदूतहरूभन्दा मानिस कमजोर प्राणी हो भन्ने कुरा परमेश्वरलाई थाहा छ। त्यसकारण परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो अनि प्रेम गरेको प्राणीलाई सुरक्षा दिनको निम्ति परमेश्वरले स्वर्गदूत खटाउनुहुन्छ। जसै उदाहरणको लागि तपाईँले अदनको बगैँचामा हेर्नुभयो भने मानिस हव्वा र आदमले जब पाप गर्यो, बगैँचाबाट निकालिए। परमेश्वरको त्यो विश्राम स्थानबाट अब उनीहरू बाहिरिनु पर्यो। अब त्यहाँनिर भनेको छ, परमेश्वरले त्यो अदनको बगैँचामा फेरि पनि दुष्ट प्रवेश नगरोस् भनेर, फेरि पनि शैतान दियाबलस त्यहाँ प्रवेश गरेर त्यहाँनिर नआओस् भनेर, फर्केर नआओस् भनेर त्यहाँनिर चाहिँ स्वर्गीय शक्तिशाली दूत करूबहरू त्यहाँनिर खटाउनु भयो भनेको छ। ज्वालामय तरवारहरू त्यहाँनिर राख्नुभयो। के को निम्ति भन्दाखेरि त्यो अदनको बगैँचामा फेरि त्यस्तो प्रकारको समस्या नआओस्, सुरक्षा दिनको निम्ति।
सर, एउटा क्वेसन फेरि, यो करूब र स्वर्गदूत भिन्दै भिन्दै हो?
तपाईँले भन्नुहोस्, करूबहरू भनेको के हो पहिला सुरु?
मैले त्यहाँ पढ्दाखेरि त करूब भनेको त मान्छे जस्तै आकृति भएको।
ठिक छ, ठिक छ, भन्नुहोस्, भन्नुहोस्।
अनि अलिक के अरे, पशु जस्तो पनि कस्तो के पढेको जस्तो लाग्छ सर।
यहाँनिर भजन सङ्ग्रह 18 अध्यायमा त्यहाँनिर करूबहरू भन्ने शब्द आएको छ। भजन सङ्ग्रह 18 अध्याय। एकदमै राम्रो प्रश्न सोध्नुभयो। कसले सोध्नुभयो यहाँनिर? एकजना म्यामले। करूबहरू र स्वर्गदूतहरूमा के फरक छ? तब अरू कसैले केही भन्न सक्नुहुन्छ? करूबहरू भनेको को हुन्, कस्ता हुन्छन्?
करूबहरू भनेको सुरक्षा दिने हो भने अनि तपाईँ स्वर्गदूतहरू भनेको चाहिँ सन्देशवाहक।
करूबहरू भनेको चाहिँ अब मैले भने यहाँलाई, हजुरले प्रश्न गरे जस्तै मलाई पनि जिज्ञासा, करूबहरू भनेको चाहिँ को हुन् त भनेर मलाई पनि जिज्ञासा थियो। अनि मैले त्यो जिज्ञासालाई उ गर्नको निम्ति, हल गर्नको निम्ति अनि मैले अध्ययन गरेँ, करूबहरू भनेको को हुन्? स्वर्गदूतहरू भनेको त दूतहरू भइहाले, परमेश्वरका दूतहरू। यो करूबहरू भनेको चाहिँ कस्तो दूतहरू हुन् त? यिनीहरू पनि दूतै हुन्, तर के फरक छ भनेर मैले अध्ययन गर्ने क्रममा करूबहरू भनेको चाहिँ स्वर्गदूतहरूको पनि, स्वर्गदूतहरूभन्दा पनि अझ शक्तिशाली, शक्तिशाली, अझ शक्तिशाली।
स्वर्गीय प्राणी भन्छ है सर।
यो चाहिँ एकदमै शक्तिशाली। अनि भजन 18 अध्यायमा भनेको छ, जब तिमीहरूले प्रार्थना गर्नेछौ, तिमीहरूको प्रार्थना मेरो कानमा गुन्जिन्छ। म चाहिँ स्वर्गलाई फारेर, स्वर्गलाई फारेर भनेको चिरेर, स्वर्गलाई फारेर करूबहरूको साथमा उडेर आउनेछु। भनेको मतलब चाहिँ त्यो करूबहरू भनेको चाहिँ स्वर्गदूतहरूको भन्दा पनि, स्वर्गदूतहरू भन्दा पनि अझ शक्तिशाली दूत। जसरी अहिले अस्ति को लडाइँ पर्दाखेरि अमेरिकाले एउटा त्यो एकदमै कति सेकेन्ड, कति मिनटमा त्यो एकदमै फास्टेस्टमा, स्पिडमा उड्ने एउटा त्यो हवाईजहाज पठाएर आक्रमण गरेको थियो। हो, त्यस्तै गरेर करूबहरू भन्छ एकदम शक्तिशाली दूत। जब हामी प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना सुनेर हामीलाई सहायता गर्नलाई चाहिँ एकदमै त्यो तीव्रमा, त्यति शक्तिशाली, त्यति स्पिडमा भनौँ न, त्यो प्रकारले उड्न सक्ने दूत। अनि अर्को सरल भाषामा भन्यो भने अब आर्मीहरूको पनि सबैभन्दा उच्च क्याप्टेन भनेको चाहिँ को हुन्छ? सबैभन्दा माथिल्लो हुन्छ। अनि त्यसले चाहिँ अरू सेनाहरूलाई प्रयोग गरिरहेको हुन्छ, खटाइरहेको हुन्छ। सेना त सेना नै हुन्, आर्मी त आर्मी नै हुन्, तर माथिल्लो तहका, सबैभन्दा माथिल्लो तहकाले सबलाई निर्देशन गरिरहेको हुन्छ, सञ्चालन गरिरहेको हुन्छ। हो, त्यस्तै गरेर मैले चाहिँ अध्ययन गर्दा त्यो दूत भनेको छ त्यस्तो दूत, शक्तिशाली र सबै दूतलाई पनि आवश्यक अनुसार परिचालन गर्न सक्ने हो, त्यो दूतलाई चाहिँ करूबहरू भनिन्छ भनेर चाहिँ मैले बुझेँ। त्यसमा धेरै धन्यवाद यो प्रश्न सोध्नु भएको निम्ति। करूबहरू चाहिँ त्यस्तो खालको दूत। त्यस कारण तपाईँ पनि गएर यो करूबहरू भनेको के हो भनेर रिसर्च गर्न सक्नुहुन्छ। यदि मैले भनेको भन्दा फरक पाउनुभयो भने तपाईँले मलाई पनि सेयरिङ गर्न सक्नुहुन्छ। हस्।
सर, यो करूबहरू भनेपछि मानिससँग हुँदैन, अनि उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको वरिपरि मात्र हुन्छन्। तर स्वर्गदूतहरू भनेको चाहिँ हामी मानिसहरूलाई सन्देश दिने, हाम्रो सुरक्षा गर्ने, होइन सर?
हो, एकदम एकदम हो, मैले भन्नु खोजेको त्यही हो। जब हामीले प्रार्थना गर्छौँ, परमेश्वर चाहिँ करूबहरूमा बसेर आउनुहुन्छ क्या, उडेर, त्यति शक्तिशाली दूत। अनि भनेको छ, उहाँको नाकको विस्फोटले पनि दुष्ट तितर बितर हुन्छ। अनि त्यो चाहिँ अहिले मैले दूतहरूलाई पनि परिचालन गर्ने, परमेश्वरको सिंहासनको अगाडि ज्वालामय तरवार जस्तै खडा भइराख्ने, जस्तै अदनको बगैँचामा ज्वालामय तरवार होइन राख्नुभयो, करूबहरू राख्नुभयो, त्यहाँनिर कुनै पनि शत्रु फेरि प्रवेश नगरोस् भनेर परमेश्वरले शक्तिशाली दूतहरू त्यहाँनिर राख्नुभयो। करुबहरू छ त्यस्तो दूत। हस्, धेरै धन्यवाद। यहाँनिर स्वर्गदूतको कुरा आएको कारणले गर्दा यो कुराहरू आयो, धेरै राम्रो भयो। त्यस कारण यहाँनिर मैले भनेको छ, परमेश्वरले स्वर्गदूत र मानव प्राणी सृष्टि गर्नुभयो। तिनीहरू सबैले परमेश्वरको इच्छाको सीमाहरूभित्र जिउन आवश्यक थियो। स्वर्गदूतहरूलाई पनि परमेश्वरले सृष्टि गर्नुभएको, मानिस प्राणीलाई पनि परमेश्वरले सृष्टि गर्नुभएको। तर उनीहरूलाई कसरी जिउनुपर्छ, कसरी उनीहरू सञ्चालित हुनुपर्छ, कार्यहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले एउटा सीमित सीमा, एउटा परमेश्वरले त्यो सीमाभित्र रहेर जिउनु आवश्यक, त्यो चाहिँ राखिदिनु भयो। यसरी सबैले अनुसरण गर्नको लागि परमेश्वरले धार्मिकताको मानवको रूपमा ईश्वरीय व्यवस्था दिनुभयो। अनि त्यो सीमा भनेको चाहिँ के हो भन्दाखेरि मानिसलाई चाहिँ परमेश्वरले एउटा व्यवस्था दिनुभयो, व्यवस्था दिनुभयो। मानवलाई चाहिँ परमेश्वरले ईश्वरीय व्यवस्था दिनुभयो। त्यो व्यवस्थाले मान्छेलाई एउटा ट्र्याकमा, एउटा अनुशासनमा हिँडाउँछ। जस्तै मैले एउटा उदाहरण दिने गर्छु। सडकमा हिँड्ने सबैको अधिकार हो। त्यहाँनिर पैदल यात्री पनि हिँड्छ, त्यहाँनिर साइकल चलाउने मान्छे पनि हिँड्ला, त्यहाँनिर बस मोटरसाइकल चलाउने मान्छे पनि हिँड्छ। अनि त्यो सडकमा गाडी गुडाउँदाखेरि, मोटरसाइकल चलाउँदाखेरि, कुनै पनि गर्दाखेरि हामीले ट्याक्स तिर्नुपर्छ, कर तिर्छौँ हामी सरकारलाई। सरकारले एउटा नियम तोकिदिएको हुन्छ, गाडी चलाउँदा कुन लेनमा चलाउने, बाइक चलाउँदा कुन लेनमा चलाउने, पैदल यात्री कुन लेनमा हिँड्ने भन्ने कुरा हरेकको सीमा हुन्छ, अनुशासन नियम हुन्छ, त्यहाँनिर परिधि हुन्छ। तर मैले यहाँ ट्याक्स तिरेको छु, यो रोड चाहिँ मेरै हो भनेर कुनै पनि मोटरसाइकल चलाउने मान्छेले वारेर पारी गरेर चलायो भने के हुन्छ? अनुशासनभन्दा बाहिर, सीमाभन्दा बाहिर हुन्छ। अनि त्यसरी चलाउँदा त्यो मानिस कहीँ न कहीँ, कतै न कतै कुनै बेला दुर्घटनामा पर्न सक्छ। हो, त्यसरी नै ईश्वरीय व्यवस्था जुन हामीलाई दिएको छ, त्यो ईश्वरीय व्यवस्थाले हामीलाई सही बाटो निर्देश गराउँछ। त्यो मार्गमा हिँड्नलाई, अनुशासित भएर हिँड्नलाई त्यो व्यवस्थाले हामीलाई त्यो सीमा तोकिदिएको छ। त्यसमा मानवको रूपमा ईश्वरीय व्यवस्था परमेश्वरले दिनुभयो। व्यवस्था बिना सुव्यवस्था कायम हुँदैन। जहाँ नीति नियम हुँदैन, त्यहाँनिर सुव्यवस्था कायम हुँदैन, अव्यवस्थित हुन्छ। सुव्यवस्था, म्यानेजमेन्ट, असल व्यवस्था हुनको निम्ति त्यहाँ केही न केही अनुशासन, नीति नियमहरू चाहिन्छ। सर्वत्र लथालिङ्ग अवस्था हुन्छ। व्यवस्था पालन गरेन, नीति नियम अनुशासनमा हिँड्यो भने त्यहाँनिर चाहिँ लथालिङ्ग हुन्छ, भत्ताभुङ्ग हुन्छ। परमेश्वरको इच्छा उहाँको व्यवस्था थियो, उहाँको व्यवस्था उहाँको इच्छा थियो। परमेश्वरको व्यवस्था भनेको उहाँको इच्छा। परमेश्वर के चाहनुहुन्छ मानिसबाट? यसको अर्थ मानिसलाई एकदमै एकदमै त्यो ट्र्यापमा पार्नलाई, मानिसलाई एकदमै दुःख दिनलाई परमेश्वरले व्यवस्था दिनुभएको होइन। कहिलेकाहीँ परमेश्वरको व्यवस्था एकदमै गाह्रो छ। अनि कहिलेकाहीँ मैले भने सुनेको छु, परमेश्वरको वचन पालना गर्न धेरै गाह्रो छ। हामीलाई गाह्रो बनाउनलाई परमेश्वरले वचन दिनुभएको होइन, तर हामीलाई अनुशासितमा राख्नलाई चाहिँ दिनुभएको। हामीलाई चाहिँ ठिक ट्र्याकमा हिँड्नलाई, ठिक मार्गमा हिँड्नलाई, जिउनलाई, असल जीवन जिउनलाई परमेश्वरले वचन दिनुभएको। कहिलेकाहीँ हामीलाई लाग्छ, परमेश्वरको वचन पालना गर्दा एकदम कठिन छ, गाह्रो छ, यो त साह्रै गाह्रो हुन्छ। हामीलाई गाह्रो बनाउनलाई, हामीलाई एकदमै के भन्छ, एउटा शब्द नेपालीमा छ चेपुवा भन्छ नि, एकदमै चेपमा पार्नलाई, एकदमै दुःख दिनलाई, कष्टित बनाउनलाई परमेश्वरले त्यो व्यवस्था दिनुभएको होइन। अदनको बगैँचामा परमेश्वरले मानिसलाई सृष्टि गरी गरेर एकदमै कठिन बनाउनु भएको थियो र जिउनै गाह्रो बनाउनु भएको थियो र? थिएन नि। परमेश्वरले सृष्टिको सबै कुरा सृष्टि गरेर त्यति सुन्दर बगैँचामा राखिदिनु भयो। सबै बगैँचाको फल खान सक्छौँ र स्वतन्त्र उहाँले दिनुभएको थियो। तर त्यहाँनिर कुरो के बिग्रियो भन्दाखेरि परमेश्वरको दिनुभएको स्वतन्त्रतालाई मानिसले उल्लङ्घन गरे। परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई मानिसले गलत प्रकारले प्रयोग गरे। त्यस कारण अदनको बगैँचामा आदम र हव्वा पापमा पतन भए। अहिले पनि परमेश्वरको वचन हामीसँग छ। हामीलाई कष्टित बनाउनलाई, दुःख दिनलाई, हामीलाई एकदमै कठिन हुनलाई त्यसरी परमेश्वरले हामीलाई वचन दिनुभएको होइन। हामीलाई एउटा निश्चित एउटा सीमाभित्र हिँड्नलाई परमेश्वरले व्यवस्था दिनुभएको, जुन व्यवस्थाभित्र हामी हिँड्छौँ, आज्ञा पालन गर्ने कोसिस गर्छौँ। यहाँनिर भनेको छ, परमेश्वरको इच्छा उहाँको व्यवस्था थियो र उहाँको व्यवस्था उहाँको इच्छा थियो। परमेश्वरको आफ्नै अस्तित्वलाई नियन्त्रित गर्न व्यवस्था, सबै सृष्टि प्राणीहरूलाई नियन्त्रित गर्न व्यवस्था हुनुपर्थ्यो। पहिलो कुरा त परमेश्वरको अस्तित्वलाई बुझ्नलाई परमेश्वरले व्यवस्था दिनुभयो। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा व्यवस्था थिएन भने हामी कसरी चाहिँ थाहा पाउँछौँ? पाप के हो भन्ने कुरा व्यवस्था छैन भने हामी कसरी थाहा पाउँछौँ? धार्मिकता के हो व्यवस्था थिएन भने हामी कसरी थाहा पाउँछौँ? परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा हामी व्यवस्थै छैन भने कसरी थाहा पाउँछौँ? पाउँदैनथ्यौँ। त्यो व्यवस्थाले नै हामीलाई ओहो परमेश्वर त धर्मी हुँदो रहेछ, पवित्र हुँदो रहेछ, म पनि त्यसरी नै पवित्र जीवन जिउने कोसिस गर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। इच्छा थियो, होइन? परमेश्वरले आदम र हव्वालाई एउटा व्यवस्था, प्रेमपूर्ण आज्ञाकारिताको व्यवस्था दिनुभएको थियो। मैले अघि नै बताएँ, परमेश्वरले आदम र हव्वालाई एउटा प्रेमपूर्ण व्यवस्था, प्रेमपूर्ण आज्ञाकारिताको व्यवस्था दिनुभयो। प्रेमपूर्ण आज्ञाकारिता। उहाँले हव्वा र आदमलाई एकदमै कष्टित बनाउनलाई, एकदमै दण्ड दिनलाई, दुःख दिनलाई परमेश्वरले व्यवस्था दिनुभएको थिएन। मात्र के भन्नुभएको थियो भन्दाखेरि प्रेमपूर्वक, प्रेमपूर्वक उहाँले बगैँचाको सबै फल खान सक्छौँ, तर यो बिचको रुखको फल चाहिँ नखानु भनेर परमेश्वर भन्नुभयो। एउटा सानो सानो व्यवस्था भनौँ न, सानो नियम परमेश्वरले राखिदिनु, तोकिदिनु भयो। तर त्यही कुरा पनि उनीहरूले पालन गर्न सकेन। अनि त्यहाँनिर के भयो? भताभुङ्ग भयो, त्यहाँनिर लथालिङ्ग भयो। परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेको प्राणीलाई जुन एउटा सानो एउटा व्यवस्था दिनुभयो, त्यो नै उनीहरूले पालना गर्न सकेन। अनि सृष्टि नै उथल पुथल भयो। उत्पत्ति 2 अध्यायको 17 पद कसैले पढिदिनुहोस्, अनि पहिलो यूहन्ना 3 को 4 पद, यो दुईटा पद पढेर आजको क्लासलाई हामी सायद बन्द गर्नेछौँ। पहिला कसैले उत्पत्ति 2 को 17 पद पढिदिनुहोस्।
उत्पत्ति 2 को 17मा, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस्, तँ निश्चय नै मर्नेछस्।
असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु, जुन दिन तिमीहरूले खान्छौ त्यो दिन तिमीहरू मर्छौ। परमेश्वरले व्यवस्था पनि दिनुभयो र होसियारी पनि गराउनु भयो। व्यवस्था उल्लङ्घन गर्दाको परिणाम पनि परमेश्वरले स्पष्ट बताइदिनु भयो। फल नखानु एउटा व्यवस्था, फल खायो भने परिणाम के हुन्छ परमेश्वरले स्पष्ट बताइदिनु भएको थियो। फल खाएपछि तिमीहरू मर्नेछौ, तिमीहरू मर्नेछौ भन्ने कुरा परमेश्वरले स्पष्ट बताइदिनु भयो। परमेश्वर चाहनुहुन्छ मानिस चाहिँ पवित्र जीवन जिउन्, मानिसहरूले पाप नगरून् भन्ने परमेश्वरको इच्छा हो। धर्मी जीवन जिउन्, म धर्मी छु, म पवित्र छु, अघि नै पवित्र कुरा आयो। तर पवित्र जीवन जिउनु, धर्मी जीवन जिउनु भने त्यसले कहाँ लान्छ? त्यसले मृत्युमा लान्छ। त्यो कुरा स्पष्ट छ बाइबलमा। हव्वा र आदमलाई पनि परमेश्वरले भन्नुभएको थियो, सबै रुखको फल खानु, तर बगैँचामा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। त्यो खायो भने तिमीहरू, जुन दिन तिमीहरू खायो त्यो दिन तिमीहरू मर्नेछौ। मर्नु भनेको के हो दाजुभाइ दिदीबहिनीहरू? के हो मर्नु भनेको? मृत्यु भनेको के हो? मृत्यु भनेको चाहिँ पापको ज्याला हो, किनभने सबैले पाप गरेका छन्, किनकि पापको ज्याला मृत्यु हो। रोमी 6 अध्यायको 23 पद। यो व्यवस्था भङ्ग गर्नु पाप थियो। यो व्यवस्था भङ्ग गर्नु पाप थियो। कुन व्यवस्था भन्नाले परमेश्वरले राखिदिनु भएको व्यवस्था। पहिलो यूहन्ना 3 को 4 पद कसैले पढिदिनुहोस्। पहिलो यूहन्ना 3 को 4 पद।
पहिलो यूहन्ना 3 को 4 मा पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो।
पढ्नुहोस्, पढ्नुहोस्, एकचोटि फेरि पढ्नुहोस् त।
पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो।
तलतिर पनि पढ्दै जानुहोस् त।
पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिन्ने कोही नै छ।
हस्, धेरै धन्यवाद, यति नै राखौँ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। परमेश्वरले व्यवस्था, ईश्वरीय व्यवस्थाको बारेमा हामी पढ्दैछौँ। ईश्वरीय व्यवस्था, परमेश्वरले ईश्वरीय व्यवस्था किन दिनुभयो? कसलाई दिनुभयो? हामीलाई दिनुभयो, सुव्यवस्थित हुनको निम्ति, परमेश्वरको इच्छा जान्नको निम्ति परमेश्वरले हामीलाई व्यवस्था दिनुभयो, एउटा निश्चित अनुशासनमा, अनुशासन जीवन जिउनको निम्ति, कष्ट पार्नलाई, दुःख दिनलाई, हामीलाई पेल्नलाई, हामीलाई एकदमै पीडामा पार्नलाई उहाँले व्यवस्था दिनु भएन, तर हामीलाई नै उहाँले अनुशासित बनाउनको निम्ति, सुव्यवस्थित बन्नको निम्ति परमेश्वरले व्यवस्था दिनुभयो। त्यो व्यवस्थालाई हव्वा र आदमले उल्लङ्घन गरे। अनि व्यवस्था भङ्ग गर्नु चाहिँ के हो? पाप हो। पाप गरिरहने मान्छेले व्यवस्था भङ्ग गरिरहन्छ। पाप गरिरहने मान्छेले वचन उल्लङ्घन गर्छ। त्यो व्यवस्थामा भनेको छ, तिमीले व्यभिचार नगर्नु, तर कसैले लुकी लुकी व्यभिचार गर्छ भने व्यवस्था उल्लङ्घन भयो। झुटो नबोल्नु भनेको छ बाइबल व्यवस्थामा। औले ए सानोतिनो झुटो त हुने केही पनि हुँदैन, सानो सानो झुटो त हुन्छ क्या, बोल्न हुन्छ भन्ने सुनेको छु मैले। सानो सानो झुटो त क्रिस्चियनले बोल्दा केही पनि हुँदैन। सानो र ठुलो झुटो भन्ने हुँदैन। पाप भन्ने ठुलो र सानो हुँदैन। झुट नबोल्नु भनेपछि सकेसम्म झुट नबोल्ने, झुटोसँग कहिले पनि सम्झौता नगर्ने। जुन कुराले परमेश्वरलाई खुसी बनाउँदैन, जुन कुराले परमेश्वरको इच्छाको विपरीत हुन्छ, अनि त्यो कुरा चाहिँ हामीले सकेसम्म प्रभुका जनहरूले ती कुराहरूबाट अवेर हुनुपर्छ। त्यसमा यो व्यवस्था भङ्ग गर्नु पाप हो। पाप गरिरहन्छ, गरिरहन्छ भनेपछि यहाँनिर भनिएको छ, उसले परमेश्वरलाई नै चिनेको छैन। म त धेरै लामो क्रिस्चियन, म त धेरै लामो विश्वासी भनेर कसैले भन्छ, तर उसको चरित्र, उसको व्यवहार, उसको जीवन चाहिँ पापमय स्वभावमा छ। एउटा भनिन्छ, सुँगुरलाई जति नुहाए पनि त्यो हिलोमै जान्छ भन्ने एउटा उखान छ, नेपाली उखान। एकदमै डरलाग्दो, अति गम्भीर छ यो उखान। परमेश्वरको रगतले नुहाइसकेका, धर्मी घोषित भइसकेकाहरू फेरि पनि लुकी छिपी, होइन, विभिन्न प्रकारले पाप गरिरहन्छ भने त्यसले परमेश्वरको वचनको व्यवस्थाको भङ्ग गर्छ। ईश्वरीय व्यवस्थालाई उसले तोड्छ। त्यस कारण यो सबै हामी सबैको निम्ति हो, मेरो निम्ति, तपाईँ अनि हामी सबैको निम्ति हो ईश्वरीय व्यवस्था। तपाईँलाई मलाई सुव्यवस्थित गर्नलाई, अनुशासनमा राख्नलाई, ईश्वरीय जीवन र चरित्रमा हुर्कन र बढ्नलाई यो व्यवस्था परमेश्वरले दिनुभएको। तर यो व्यवस्थालाई कसैले उल्लङ्घन गर्छ, फेरि भङ्ग गरिरहन्छ भने ऊ पापमै छ भनेर अघि हामीले हेऱ्यौँ। हस्, म आजलाई यतिकै राख्न चाहेँ। मैले बोल्दै गर्दा अलिक कडा शब्दहरू पनि मैले बोलेँ होला। यो चाहिँ सिक्ने ठाउँ भएको कारणले गर्दा। हस्, केही छ अन्तिममा यसमा थप्नुपर्ने सुझाव, केही छ, छलफल गर्नुपर्ने छ भने भन्नुहोस्, छैन भने मैले यति नै राख्न चाहेँ।
हस्, मेरो विचारमा सबैजना कोअपरेसन भएर सुनिदिनु भयो, धेरै धन्यवाद छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, प्रार्थना गरेर बिदा हुनेछौँ। यहाँनिर सुस्मिता सुनार भन्ने बहिनी हुँदो रहेछ। सुस्मिता सुनार बहिनी, छोटो प्रार्थना गरिदिनुहोस् त अन्तिमको।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, महान अनि पवित्र परमेश्वर बाबा प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता, यो सुन्दर समय प्रभु तपाईँले हाम्रो जीवनमा छुट्याउनु भएको छ प्रभु। साँच्चै नै जति पनि हामीले बाइबल अध्ययनहरू गर्नेछौँ परमेश्वर बाबा, त्यसमा तपाईँले हामीलाई स्वर्गीय ज्ञान अनि बुद्धि अनि विवेकले भर्नुभएको होस्, ताकि प्रभु हामीले सबै कुराहरू असल तरिकाले तपाईँका वचनहरू हामीले पढ्न सकेका हौँ परमेश्वर पिता। हामी यहाँ जति पनि पढ्ने कुराहरूमा अध्ययन गरिरहेका छौँ प्रभु, ती सबैजनालाई प्रभु तपाईँले तपाईँको निगाहमा राख्नु भएको होस् अनि सही कुराहरू प्रभु तपाईँले हामीलाई सिकाउनु भएको होस्। तपाईँको छोरालाई परमेश्वर बाबा अनि तपाईँको हातमा राख्दछु परमेश्वर पिता, उहाँलाई प्रभु तपाईँले तपाईँका स्वर्गीय अनि ज्ञान अनि बुद्धिले प्रभु भर्नु भएको होस् अनि उहाँले भन्नुभएका हरेक वचनहरू प्रभु सबैको माझमा असल तरिकाले रहनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, हामी धन्यवाद दिँदछौँ अनि यस बेला हामी छुट्दछौँ प्रभु। अनि पर्सि हामी फेरि पनि क्लासमा हामी फेरि पनि जोइन हुनेछौँ। अनि त्यतिन्जेलसम्मको निम्ति प्रभु तपाईँ हामी प्रत्येकलाई सहायता गर्नुभएको, सबैलाई प्रभु तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु खटाएर प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ भने हामी बिन्ती प्रार्थना माग्दछौँ। धन्यवाद छ प्रभु सबै कुराहरूको निम्ति। अनि सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु येशू प्रभुको नाममा। आमेन।
हस्, thank you very much. सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
अर्को हप्ता
जय मसीह, जय मसीह।
जय मसीह।